एकजनाले मलाई भन्नुभएको छ, मलाई एउटा सहयोग चाहिएको थियो सर, अनि उताबाट रिजेक्सन आयो दोफैबाट, के भन्यो, dear user, your application for labour approval has been rejected, remarks, send us video of your passport and residence card in our newleg@fo.gov.np and add mail log भनेर तपाईँको चाहिँ विभागले रिप्लाई गर्यो अथवा पठायो। तपाईँको श्रम स्वीकृतिको ड्यासबोर्डमा आयो रिजेक्सन नोटमा। यस्तो म्यासेज आएको थियो, भिडियो बनाएर पठाएँ, एप्लिकेसन सबमिट पनि गरेँ, तर 4-5 पटक भयो सेम म्यासेज आउँछ, एप्रुभ नै हुँदैन, किन होला सर भनेर चाहिँ उहाँले म्यासेज पठाउनु भएको छ। खास गरी तपाईँको विभागबाट यो चाहिँ नयाँ श्रमको लागि हो। तपाईँले न्यू श्रम स्वीकृति लिँदाखेरि कहिलेकाहीँ एक खालको रिमार्कहरू चाहिँ आएको हुन्छ। तपाईँले गर्नु पर्यो के भन्दाखेरि तपाईँले आफ्नो पासपोर्ट, रेसिडेन्सी कार्ड भनेको तपाईँ जुन देशबाट फर्केर आउनु भएको छ, जुन देशको श्रम स्वीकृति लिँदै हुन्छ त्यो देशको आइडी कार्ड अथवा आइडी कार्ड, त्यो आइडी कार्ड भनेको दुबईको लागि जस्तै तपाईँको इमिरेट्स आइडी, कतार आइडी, कतारको लागि कतार आइडी होइन छ भने त्यसको चाहिँ के बनाउनु, सर्ट भिडियो, धेरै होइन 5-7 सेकेन्ड 8-10 सेकेन्डको भिडियो चाहिँ बनाइदिनुहोस्। जस्तो फ्रन्टको ब्याकको फ्रन्टको ब्याकको गर्दै भिडियो बनाउनुहोस्। त्यसो भिडियो बनाएर त्यो मेल दिएको छ newleg@fo.gov.np, यसमा पठाइदिनुहोस्, तपाईँको श्रम स्वीकृति हुन्छ है, यसमा कुनै समस्या छैन। त्यति चाहिँ मेल चाहिँ तपाईँले गर्न आउनु पऱ्यो है त। त्यति गर्नुहोस्, तपाईँको श्रम हुन्छ, यसमा आत्तिनु पर्ने केही पनि छैन। यदि रिजेक्सन आउँछ भने रिसबमिट गरेर राख्नुहोस्, केही समस्या हुँदैन। र बुझ्नुपर्ने कुरा एउटा चाहिँ तपाईँले स्वघोषणा पत्र पनि राख्नुहोस्। स्वघोषणा राख्नुभयो भने तपाईँले सजिलो हुन्छ इन्डिभिजुअल श्रम लिनको लागि है।